James told me
All my life I've been searching for someone.
नमस्कार साथीहरू, युजफुल टिप्स इन नेपालीमा तपाईँलाई स्वागत छ। म अजय आज तपाईँहरूलाई क्युएनबीबाट नेपालमा वेस्टर्न युनियनमा कसरी पैसा पठाउने त्यो तपाईँलाई म जानकारी दिनेछु। किनकि अब आजभोलि बाहिर कतारमा बस्नुहुन्छ भनेदेखि क्युएनबीबाट पठाउँदा चाहिँ तपाईँलाई 10,000सम्म पठाउन सक्नुहुन्छ एकचोटिमा, र तपाईँ बाहिर अरू कुनै एक्सचेन्जमा जानुहुन्छ भनेदेखि त्यहाँबाट तपाईँले पठाउँदा चाहिँ कहीँ 2,000 छ, कहीँ 3,000 रुपियाँ छ, लिमिट छ होइन, कि दुईचोटि पठाउनु पऱ्यो पैसा यदि तपाईँले अरू धेरै पठाउनु छ भनेदेखि। त्यस्तो अप्ठ्यारो भएको हुनाले तपाईँलाई क्युएनबीबाट चाहिँ डाइरेक्टली पठाउन सक्नुहुन्छ 10,000सम्म, त्यो पनि कोठामा बसी बसी। त्यसको लागि चाहिँ तपाईँले internet access, online internet banking access लिनुपर्ने हुन्छ। क्युएनबीबाट लिइराख्नु भएको छ भनेदेखि के कसरी पठाउने तपाईँलाई म जानकारी दिनेछु, कृपया यो भिडियो हेर्दै राख्नुहोला। मोबाइलबाट र डेस्कटपबाट कसरी पठाउने र एक्सचेन्ज रेटको कुरा गर्दा चाहिँ तपाईँले जुन नर्मली एक्सचेन्ज रेट देख्नुहुन्छ अरू एक्सचेन्जमा, त्यहाँभन्दा यसमा चाहिँ क्युएनबीको एक्सचेन्ज रेट चाहिँ अलिकति 5 पैसा थोरै हुन्छ। अब 5 पैसाले त्यति धेरै त फरक पर्दैन र चार्जेस चाहिँ त्यही सेम हो जुन तपाईँले एक्सचेन्जमा गएर तिर्नुहुन्छ, जुन कतारी रियाल 18, त्यही नै यसमा पनि तिर्नुपर्ने हुन्छ। ल त सुरु गरौँ। यदि तपाईँ मोबाइलबाट हुनुहुन्छ भनेदेखि सबैभन्दा पहिला क्युएनबीको एपमा जानुहोस्। यदि डाउनलोड गर्नुभएको छैन भनेदेखि तल मैले डिस्क्रिप्सनमा लिङ्क दिएको छु, त्यो लिङ्कबाट पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। नभए सिम्पली तपाईँले प्ले स्टोरमा गएर पनि सर्च गर्न सक्नुहुन्छ क्युएनबी मोबाइल भनेर। अब मैले डाउनलोड गरिसकेको छु। अब त्यसपछि तपाईँले युजर नेम जुन क्रिएट गर्नुभएको थियो त्यो युजर नेम राख्नुहोस्। त्यसपछि पासवर्ड, जुन पासवर्ड क्रिएट गर्नुभएको थियो त्यो पासवर्ड राख्नुहोस्। म चाहिँ पासवर्ड राखेर भ्याइसकेपछि तपाईँले यो कन्ट्री यताउति केही सिलेक्ट गर्नु पर्दैन। Remember me on this device भन्ने जुन छ यसमा टिक गरे पनि भयो, अनटिक गरे पनि भयो। त्यसपछि तपाईँले सिम्पली लगइन गर्नुहोस्। लगइन गरेर भ्याइसकेपछि तपाईँको जुन मोबाइल क्युएनबीमा रजिस्टर थियो त्यो रजिस्टर गरिएको मोबाइलमा म्यासेज आउनेछ 4 डिजिटको एउटा पिन, जुन कि अब मैले यसमा रजिस्टर गरेको छु आफ्नो मोबाइलमा, अझै आएको छैन, एकछिन कुरौँ। आइसक्यो 4024। त्यो पिन राखेर यसमा प्रोसिडमा क्लिक गरिदिउँ। प्रोसिडमा क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ थुप्रै अप्सनहरू छन्। सब अप्सनलाई छोड्नु, सिर्फ नेपालमा वेस्टर्न युनियनमा पठाउने कसरी त्यो चाहिँ म तपाईँलाई देखाउँछु डाइरेक्टली। तपाईँ सबैभन्दा पहिला यहाँ ट्रान्सफरमा जानुहोस्। ट्रान्सफरमा गइसकेपछि तपाईँ जुन यो ट्रान्सफर देख्न सक्नुहुन्छ, तल अप्सनहरू देख्न सक्नुहुन्छ जुन कि रहेको छ विदिन एकाउन्ट, अदर एकाउन्ट, अनि लास्ट अप्सन रहेको छ वेस्टर्न युनियन। वेस्टर्न युनियनमा क्लिक गरौँ। वेस्टर्न युनियनमा क्लिक गर्नुभन्दा अगाडि चाहिँ तपाईँले जसले रिसिभ गर्ने हो त्यसको नाम चाहिँ पहिले तपाईँले एड गर्नुपर्ने हुन्छ। त्यसको लागि सबैभन्दा टपमा तपाईँले देख्न सक्नुहुन्छ ट्रान्सफर पछि अर्को अप्सन दिएको छ, त्यो अप्सनमा क्लिक गर्नुहोस्। त्यो अप्सनमा क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ ब्याङ्क र वेस्टर्न भनेर दिएको छ। वेस्टर्नमा हामीले सिलेक्ट गर्छौँ। वेस्टर्नमा सिलेक्ट गरिसकेपछि तपाईँले यहाँ थुप्रै नामहरू देख्न सक्नुहुन्छ जुन कि मैले एड गरेको छु। तपाईँले यसमा नाम एड गर्न सक्नुहुन्छ। त्यसको लागि न्यूमा क्लिक गर्नुहोस्। न्यूमा क्लिक गरिसकेपछि फर्स्ट नेम लेख्नुहोस्, जस्तो कि म सन्तोष लेखेँ। त्यसपछि लास्ट नेम बिष्ट, कुमार पनि छ भनेदेखि पनि त्यो लास्ट नेममा लेख्दा हुन्छ, किनकि यसमा मिडल नेम चाहिँ छैन। त्यसपछि ओके, सबमिट। सबमिट गरिसकेपछि तपाईँले नाम देख्न सक्नुहुन्छ सन्तोष बिष्ट रहेको छ। कन्फर्म गरिदिनुहोस्। कन्फर्म गरिसकेपछि तपाईँको फेरि कन्फर्मेसन ओके। त्यसपछि यो जुन रिसिभर, जसले जुन नामबाट तपाईँले रिसिभ गर्न चाहनुहुन्छ त्यसलाई चाहिँ एकचोटि एक्टिभेट गर्नुपर्ने हुन्छ। त्यो चाहिँ तपाईँको मोबाइलमा आउँछ। फेरि अर्को एउटा कोड जुन भर्खरै आयो, हेर्नु देख्न सक्नुहुन्छ, नाम लेखेर आइरहेको छ। कहाँ गयो? सन्तोष बिष्ट। ट्रान्जेक्सन लिमिट चाहिँ 10,000 कतारी रियाल रहेको छ। पिन चाहिँ यो 1780476, त्यो पिन हामीले यहाँ हान्छौँ 1780476। त्यसपछि हामीले एक्टिभेटमा क्लिक गर्छौँ। त्यसपछि यो नाम सक्सेसफुल्ली एक्टिभेट भइसकेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ सन्तोष बिष्ट भनेर नाम आइरहेको छ। त्यसपछि फेरि हामी ट्रान्सफरमा जान्छौँ। ट्रान्सफरमा गएर वेस्टर्न युनियनमा जान्छौँ। वेस्टर्न युनियन मनी ट्रान्सफरमा गएर अनि त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ फ्रम एकाउन्ट भनेको छ। यसमा चाहिँ तपाईँले आफ्नो सेभिङ एकाउन्ट सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ चाहिँ सिलेक्ट बेनिफिसियरी छ, यसमा चाहिँ तपाईँले अब जसको नाममा पठाउन चाहनुहुन्छ त्यसको नाम सिलेक्ट गर्नु, जस्तो सन्तोष विष्ट। डेस्टिनेसनमा चाहिँ तपाईँले यहाँ नेपाल सिलेक्ट गर्नुहोस्। त्यसपछि तपाईँले यहाँ पेमेन्ट पर्पज भन्ने छ, अब यसमा जे सिलेक्ट गर्दा नि हुन्छ। जस्तो कि म एउटा कुनै फ्यामिली एन्ड लिभिङ एक्सपेन्सेस भन्ने सिलेक्ट गर्छु। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ रिसिभरको इमेल एकाउन्ट छ भनेदेखि तपाईँले इमेल एकाउन्ट पनि दिन सक्नुहुन्छ। त्यसै गरी रिसिभर जसले रिसिभ गरिरहेको छ त्यसको फोन नम्बर छ भने फोन नम्बर पनि दिन सक्नुहुन्छ। जस्तो म यहाँ फोन नम्बर दिन्छु। त्यसपछि एमाउन्ट चाहिँ तपाईँले यहाँ कतारी रियालमा देख्न सक्नुहुन्छ। तपाईँले यहाँ कतारी रियालमा नै तपाईँले एमाउन्ट राख्न पर्ने हुन्छ। जस्तो म यहाँ राखौँ 100। त्यसपछि जति राख्नु छ। त्यसपछि अर्को एउटा के छ भनेदेखि जुन तपाईँको नेपालमा एक्सचेन्ज रेट जुन छ नि त्यो तपाईँको यहाँ तल लेखेर पनि आउँछ। तपाईँले देख्न सक्नुहुन्छ एक कतारी रियाल बराबर 28.06 रहेको छ। त्यसपछि तपाईँले यहाँ एक्सचेन्ज रेट पनि देख्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँले सबमिट गरिदिनुहोस्। सबमिट गरिसकेपछि तपाईँको अगाडि डिटेल आउनेछ, रिसिभ गर्नेको नाम, अनि त्यसपछि फोन नम्बर भयो, अनि त्यसपछि तपाईँको एकाउन्ट नम्बर भयो, त्यसपछि तपाईँले पठाउन चाहेको रकम, त्यसपछि तपाईँको फी 18 रियाल, त्यसपछि तपाईँको टोटल भयो 118 रियाल। त्यसपछि तपाईँ यहाँ आई एग्रीमा टिक लगाएर कन्फर्म गर्न सक्नुहुन्छ। कन्फर्म गरिदिनुहोस्। कन्फर्म गरिसकेपछि नो इनफ ब्यालेन्स भन्छ होइन, मसँग इनफ नै छैन ब्यालेन्स गर्नु छ। सबमिट गर्ने बित्तिकै तपाईँको अगाडि जुन यो कन्फर्म भनेर आउँछ, तपाईँले यो कन्फर्म गर्ने बित्तिकै सेम जस्तो अहिले यो कन्फर्मको एउटा स्क्रिन आएको छ त्यहीँनिर तपाईँको त्यो वेस्टर्न युनियनको एउटा ऊ पनि आउँछ, जसमा लेखिएको तपाईँको वेस्टर्न युनियनको नम्बर लेखिएको छ, जुन नम्बर दिएर तपाईँले उता पैसा रिसिभ गर्न सक्नुहुन्छ त्यो नम्बर दिएको हुन्छ। र साथै त्यो नम्बर तपाईँको एसएमएसमा पनि तपाईँलाई रिसिभ हुनेछ, तपाईँले एसएमएसमा गएर पनि चेक गर्न सक्नुहुन्छ।
ल त साथीहरू, यो भिडियोमा अहिलेलाई यति नै। यदि भिडियो मन पर्यो भनेदेखि कृपया लाइक गर्न नबिर्सनु होला र साथै आफ्नो साथीसँग यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनु होला र केही सल्लाह सुझावहरू छन् भनेदेखि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र useful tips in Nepali channel चाहिँ सब्सक्राइब गरिदिनु होला। जय नेपाल, बाई।